अहिले दिउँसोको 1 बज्यो।
पहाडको काखमा छौँ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज।
हामी सबैमा केही प्राप्त गर्ने चाह हुन्छ। हेर्नुहोस्, हामी जीवनमा केही बन्छौँ या केही गर्छौँ भनेर लागिरहेका हुन्छौँ, तर हामी मध्ये धेरै जसोको त्यो सपना केवल सपनामै सीमित हुन्छ। हेर्नुहोस्, धेरैले मैले केही बन्ने चाहना राखेको थिएँ हजुरबा, पुरा भन्न सकिएन, उँभो लाग्न सकिएन हजुरबा, उँधो झरियो झन् भन्छन् धेरैले। त्यही भएर आफूले चाहेको कुरा कसरी प्राप्त गर्न सकिन्छ त? चाहेको कुरा प्राप्त गर्ने मन सबैलाई छ। मैले चाहेको कुरा प्राप्त होस् भन्ने मलाई लाग्छ, तपाईँले पनि तपाईँले चाहेको कुराहरू प्राप्त होस् भन्ने तपाईँलाई लाग्छ। त्यही भएर आफूले चाहेको कुरा कसरी प्राप्त गर्न सकिन्छ त केही कुरा भन्दैछु, तपाईँ हामी सबैलाई काम लाग्ने कुरो छ। अरूले गर भनेर गर्नु, अरूबाट प्रेरित भएर गर्नु क्षणिक बन्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा जब तिमीलाई थकाइ लाग्छ, तिमीले त्यो काम नै छोडिदिन्छौ, तिमीमा त्यो कुरा प्राप्त गर्न चाह मरेर जान्छ। त्यसैले केही प्राप्त गर्नु छ भने आफूभित्रबाट प्रेरित हुनुपर्छ, त्यो कुरा प्राप्त गरी छाड्ने दृढ सङ्कल्प हुनुपर्छ। हेर्नुहोस्, यस्तो अवस्थामा तिमीले जस्तो सुकै बाधा आए तापनि त्यो बाधाको सामना गर्छौ र आफूले चाहेको कुरा प्राप्त गरी छाड्छौ। क्या आफूले चाहेको कुरा के हो, त्यसका लागि के के त्याग गर्नुपर्छ र त्यो प्राप्त गरिसकेपछि जीवनमा कस्तो परिवर्तन आउनेछ स्पष्ट हो है। यदि तिमी पूर्व तयारी बिना कुनै जानकारी नलिई त्यो कुराको पछाडि लाग्छौ भने बीचमै बाटो मोड्नुपर्ने परिस्थिति आउन सक्छ। आफूले प्राप्त गर्न चाहेको कुरा त्यहाँसम्म पुग्नको लागि बनाएका योजनाहरू सबैलाई मजाले एउटा डायरीमा लेख्नुहोस्। ठुला ठुला योजनालाई साना साना योजनामा बाँड्नु पर्यो है। ती योजना पुरा गर्नको लागि तिमीले दिनभरिमा के के काम गर्यौ बेलुका डायरीमा लेख्ने। यसले गर्दा आफ्नो लक्ष्यमा ध्यान केन्द्रित भइराख्छ र प्रयास गर्नको लागि प्रेरित भइन्छ। योजनाहरू कहिले चाहिँ सफल हुन्छन्, कहिले असफल हुन्छन्। हेर्नुहोस्, तिमीले असफलता र सफलता नगरेर के अरे म असफल भएँ कसरी उ गर्ने भनेर पनि धेरै तनावमा नबस भन्न खोजे। तिमी हिजो कहाँ थियौ र आज कहाँ छौ, हिजो तिम्रो ज्ञान कति थियो र आज कति छ, यो यात्रामा तिमीले के सिक्यौ, कति परिपक्व बन्यौ भन्ने कुरालाई पनि हेर है। सबैलाई खुसी पार्छु भन्ने सोच छोडा। मैले धेरै पटक कार्यक्रममा भनिसकेँ, तिमीले जतिसुकै खुसी बनाउन खोजे पनि सबैलाई खुसी पार्न कहिले सक्दैनौ र जति पनि मानिसहरू छन् ती केवल तिम्रो जीवनका हिस्सा मात्र हुन्, मुख्य पात्र त तिमी हौ। आफूलाई प्राथमिकतामा राख। आलोचनाबाट डराउने मानिसहरूलाई स्पष्टीकरण दिँदै हिँड्ने गर्दा तिमीले आफ्नो समय खेर फालिरहेका छौ र सँगै आफूमा नकारात्मक सोचलाई पनि निम्ता दिइरहेका छौ। त्यो समय र शक्ति आफ्नो काममा, आफ्नो लक्ष्यमा, आफ्नो कल्पनामा लगाऊ। पुँजी भनेको पैसा मात्र होइन, आइडिया र आत्मविश्वास पनि हो। पैसा नहुँदा तिमीले आफूले चाहेका कुरा प्राप्त गर्न झट्ट सक्दैनौ होला, तर तिमीले तिम्रो आइडिया र आत्मविश्वासले त्यसको लागि आधार निर्माण गर्न सक्छौ। त्यसैले आफ्नो पृष्ठभूमिलाई दोष दिएर नबस, आफूसँग भएको स्रोतको सक्दो उपयोग गरेर काम सुरु गरिहाल। यदि यी भनेका कुराहरू हाम्रा नातानातिनाहरूले गर्न सक्नुभयो भनेदेखि तपाईँले चाहेको कुरा प्राप्त गर्न सक्नुहुन्छ है। मैले त के के सोचेको थिएँ, ओहो सोचेको सपना त पुरा भएन त गाँठे, मेरा यस्ता यस्ता चाहनाहरू थिए, ती चाहना इच्छाहरू आधा अधुरा रहे भन्छन् धेरैले। त्यही भएर तपाईँका ती आधा अधुरा इच्छा चाहनाहरू पुरा गर्नको लागि मैले भनेका कुराहरूले धेरै तपाईँलाई त्यो सम्म पुर्याउँछ है। त्यही भएर भनेका कुराहरूलाई ख्याल गर्नुहोस्, मजाले अगाडि बढ्नुहोस्। मैले हरेक दिन भन्ने गरिरहेको छु, तपाईँले हरेक दिन कार्यक्रम सुन्दै आइराख्नु भएको छ। यस्ता विभिन्न कुराहरू हाम्रा नाता नातिनाहरूलाई हामीले भन्ने गरेका छौँ, जसले गर्दा तपाईँलाई पनि फाइदा होस्, हामी सबैलाई फाइदा होस् है। हाम्रा नाति, हाम्रा नातिना, हाम्रा पलाती, हाम्रा पलातिनाहरू, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तक, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू, कार्यक्रम सुन्ने, रुचाउने, मन पराउने कार्यक्रम प्रेमी, देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूमा घन्क्या छ कार्यक्रम, मजाले घन्क्या छ कार्यक्रम। घन्किराख्दाखेरि कार्यक्रम सुनिराख्नु भएको छ। हजुरबा कार्यक्रम त नियमित सुन्छौँ, फोन असाध्यै प्रयास गर्छौँ, लाग्दैन, के गर्ने भन्छन्। धेरैले गुनासो गर्छन् फोन लागेन भनेर। अब तपाईँ धेरैजना कार्यक्रम सुन्ने नाता नातिनाहरूको माझमा हामी छौँ, 2 बजेसम्म हुन्छौँ। रमाइला कुराकानी गरौँला, हाँस्यौली ठट्यौली कुराकानी गरौँला। हाँस्ने, हँसाउने, नाच्ने, नचाउने, रम्ने, झुम्ने अनि झुमाउने प्रस्तुति हो यो। तपाईँहरूलाई थाहा छँदैछ। असङ्ख्य नाता नातिना भन्न चाहेँ मैले, ट्याक्कै यति सङ्ख्या भनेर भन्नुभन्दा पनि असङ्ख्य नाता नातिनाहरूले हामीलाई सुनिराख्नु भएको छ। साना साना पलाती पलातिनादेखि लिएर युवा युवतीदेखि लिएर अध वयस्यदेखि लिएर वृद्ध वृद्धा सबै उमेर समूहका साना ठुला र मझौला, यति भन्दाखेरि सबै परे है त, साना ठुला मझौला सबैजनाले हामीलाई सुनिराखेका छन्। आफ्नै व्यापार व्यवसायमा छन् कतिपय, आफ्नै व्यापार व्यवसायमा व्यस्त भएर सुनिराखेका छन्, खेतीपातीमा व्यस्त छन्, त्यतै काम गरेर सुनिराखेका छन्, फुर्सदिला छन् कतिपय, फुर्सदिला भएर पनि सुनिराखेका छन्। कतिपय दिउँसोको समय छ, खाजा बनाउने ओर्ने बेला होला कतिपय ठाउँमा, कतिपय ठाउँमा भर्खर खाना खाए होलान्, किनभने कामको चटारो भएको ठाउँमा गाउँघरतिर कहिले खाने खाने भनेको कहिले 12 बजे कहिले 1 बजे खान्छन् कतिपय ठाउँमा। बिहानभरि चाहिँ काम गर्ने होइन, बिहान खाजा खाने, खाना अलि ढिलो खाने हुन्छ कतै कतै है। त्यही भएर तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूको माझमा हामी छौँ, रमाइलो गफ गाफ गर्छौँ हँसौली ठट्यौली यो व्यङ्ग्यात्मक प्रस्तुतिमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। फोन गर्नुहोस्, रमाइलो कुरा गरौँला। नातिनी ध्वासी छिन् फोन उठाउने गीत बजाउने ठाउँमा, मेरो हजुरबा म सहयोग गर्छु नि मेरो हजुरबालाई भनेर नातिनी ध्वासी गीत बजाउनलाई बसेकी छिन्। रमाइला कुराकानी हुने प्रस्तुतिमा रमाइला गीतहरू घन्किन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। सुरुमै बज्दैछ एउटा रमाइलो गीत घन्किन्छ, गीतभन्दा पछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है।
पैगुनीले दिएको चिनो बनेर औँठी चिनु छ, औँठी चिनु नक्कली कान्छीलाई फिर्ता दिनु छ। तिम्रै हो भनेर, तिम्रै हो भनेर हान्यौ छुरी निष्ठुरी बनेर औँठी चिनु छ, औँठी चिनु नक्कली कान्छीलाई फिर्ता दिनु छ, औँठी चिनु नक्कली कान्छीलाई फिर्ता दिनु छ।
Okay ladies and gentleman, okay ल रमाइलो गीत गन्किसकेको छ। रमाइलो गीत तपाईँहरूले सुनिसक्नु भएको छ। प्रोग्राम टाइम पासमा तपाईँहरूको माझमा छौँ हामी। लेडिज एन्ड जेन्टलम्यानहरू, सुड्डो सुड्डोहरू सबैले यति बेला हामीलाई सुनिराख्नु भएको छ। प्रोग्राममा फोन गर्न मन लाग्यो भएदेखि तपाईँहरूले होइन 0440026मा कल गर्नु है। यो नम्बरमा फोन गर्नु भएपछि तपाईँको फोन लाग्छ अनि रमाइलो गफगाफ गरौँला। यति बेला लेडिज एन्ड जेन्टलम्यान फोन सम्पर्कमा कोही हुनुहुन्छ के अरे, कुरा गरिहालौँ है त। हेलो,
हजुर नमस्ते।
ओके नमस्ते, को बोल्दैछौ तिमी, कहाँबाट?
म यता सिन्धुली कन्याबाट सुजता लामगादे।
तीन कन्याबाट सुजता लामगाते, सिन्धुलीकी एउटी कन्या। सिन्धुलीकी लाखौँ हजारौँ कन्याहरूमा तिमी पनि एउटी कन्या।
हजुर। हजुर,
तीन कन्यामा कतिवटी कन्याहरू होलान् यसो अन्दाजी भन त, ठ्याक्कै यतिवटी कन्याहरू चाहिँ होलान् भन्ने केही छ?
त्यो त मलाई त थाहा छैन कति धेरै छन् कति धेरै, हाम्रो तिन कन्या भनिसके पछाडि त राम्रै छ नि।
हुन त ठाउँको नाम पनि तीन कन्या, कन्याै कन्याहरू धेरै भएको ठाउँ है,
हजुर,
कन्याै कन्याहरू धेरै भएको ठाउँ के।
खै के के हो त्यो त थाहा भएन मलाई। अनि रामेछापतिरको नयाँ नौलो खबर सुनाउनुहोस् न।
ठिक छ नि, रामेछापतिर डल्लै रमाइलै छ, घाम लागिराखेको छ होइन।
हो र?
अब हपक्क हपक्क दिउँसो चाहिँ बिहान बेलुका हल्का चिसो भए जस्तो हुन लागेको छ होइन। अनि यस्तो हेर्दाखेरि चाहिँ अलिअलि भिडभाड भिडभाड जस्तो देखिन लागेको छ के, दसैँ आउन लाग्यो नि त, 16 श्राद्ध लागिरहेछ, पण्डितहरू तक्लो भएर माथि टुप्पी ठाडो बनाएर हिँडेका छन् होइन।
है, त्यस्तो भिडभाड जान्छ हो र?
त्यस्तो छ नि यता त।
ए, अनि खाजा खानुभयो?
छैन, तिमीले खायौ र?
मैले नि खाएको छैन, अब यतैतिर आउनुहोस् न, सँगै बसेर खाम्ला भनेर फोन ट्राई गरेको नि त, फोन पनि लाग्छ।
सँगै बसेर खाउँला मन थियो नि, सँगै बसेर खाने, सँगै हिँड्ने, सँगै डुल्ने, कहिले पनि काहीँ नछुटिने के, सँगै हो, सँगै हुन डल्लै मन थियो नि, के गर्ने।
हो र? अनि खोइ त पुगेको छु, मन मात्रै हो।
त्यही त, मनमै सीमित हुने भयो। सुड्डोले गर्दा हो क्या मेरो सब कुरो बिग्रिरहेछ, सुड्डोले गर्दा।
सुड्डोले के गर्नु भयो र अनि?
सुड्डोले हेरकेटा त लखर लखर बाहिर डुल्ने ओर्ने, भेटघाटतिर हिँड्ने होइन भनेर बन्देज लगाएछन् नि त।
अनि त्यति त गर्नुपर्ने नै त हो नि,
नत्र यति बेला त म तीन कन्याको डाँडा पाखा पखेरीतिर तिमीसँगै घुमिरा हुन्थे नि।
अबै हो र? ल ल, बिस्तारै घुम्नुपर्छ नि त, आउनुहोस् न, घुमाउला नि, के भयो र?
हुन्छ, बिस्तारै घुमाउला, छिटो छिटो घुम्यो भने रिङ्गटा लागेर ढल्न सक्छ के, त्यही भएर बिस्तारो बिस्तारो घुम्ने नि होइन।
हो, त्यही त भन्दा त मैले पनि।
ओके ओके, अनि के छ त दसैँको केही प्लानहरू छ भने भन के रे, मैले हेल्प गर्नुपर्ने छ भने म नि हेल्प गरौँला।
है, अब दसैँको सपिङहरू गर्नलाई रामेछापतिरै आउनु पर्ला जस्तो छ यसपालि चाहिँ।
मैले हेल्प गर्ने भनेपछि कति न आउने प्लान बनाइहाल्नु पर्ने होइन तिमीलाई?
अनि आउनु पर्यो नि त, अब हेल्प गर्छु भनिसके पछाडि त कस्तो खुसी लाग्छ त्यस्तो सपिङ
ठिक छ ठिक छ, हजुरबाउ सुड्डोको घोर्ली बाख्रो बेचेर तिमीलाई यसपालि दसैँमा सपिङ गरिदिउँला।
छ्या, त्यो बुढो बाजेको घोरले बाख्रो बेची बस्नु पर्यो।
सुड्डोको घोर्ले बाख्रो घटीमा नि 10,000 जाने खालको छ, कस्तो राम्रो राम्रो पाठा पाठी पाउने घोर्ले बाख्रो छ।
छ्या, त्यस्तो घोरले बाख्रा बेचेर सपिङ गरिन्न कि, बरु तिमीलाई नि सपिङमा गरिदिउँला।
मलाई पनि सपिङ गरिदिन्छौ?
गरिदिन्छु बरु त्यस्तो बाजेको त्यो
मलाई सपिङ गर्न पैसो कहाँबाट ल्याउँछौ तिमीले भन त?
म अब ल्याउँछु जहाँबाट नि।
कहाँबाट ल्याउँछौ? कसरी तिम्रो इन्कम भइरहेछ?
अब कसरी भनेर त्यो सबै कुराहरूमा भेट्नु आउँछु ल, सुटुक्क लाग्यो।
हो र? ल ल ल, तिमी पनि ब्याङ्क जस्तै रहेछौ क्या, कहाँबाट पैसा हातमा पर्ने पत्तो नहुने होइन?
अँ हो त नि।
ल ल ल, ओहो गजबै छ नि। उसो भए सपिङ मलाई तिमीले गरिदिने यो पटक।
अनि त्यस्तो हजुरबाजेको अब घोर्ले बाख्रा बेचेर सपिङ गरौँला भन्ने आश, त्यो बाख्रा पनि स्यालले खाइदियो भने त फेरि सपना सपना नै रहला नि।
के अरे एउटा गीत थियो नि, सपना सबै उडायो हुरीले, उडायो सबै हुरीले, सपना सबै उडायो हुरीले। यो के यो विरक्तिनु पर्यो मलाई पनि। तिमीले यो सपनाको कुरो गरेपछि मलाई यस्तो गीत आयो।
है हजुरबा नमस्ते, के हो हड्डी त तपाईँको बाख्रा बेच्ने भन्छ त?
फटा यसले मेरो भैँसी बाख्रा कुखुरा अस्ति 3टा भाले बेचिसकेछ।
हो र? है नबेचे कि नचोरेर कतै लगेर के थाहा?
होइन बेचेछ। अस्ति मेरो घरमा गजबको भाले थियो, एउटै भालेको 5000 पर्ने खालको भाले थियो।
ए हो,
तिमीले त बोक्न पनि सक्दैन थियो मेरो घरको भाले।
सायद नातिनी बुहारीलाई खुवाउन लिएर गएको नि त हजुरबा। नातिनी बुहारीलाई खुवाउन लिएर गएको होला नि त।
खोइ कहाँ लगो लगो, 3टा भाले बेपत्ता बनायो यसले। अहिले मेरो घोर्ली बाख्रो हेर्दैछ, पर्सि पेटारी बाख्रो हेर्ला, त्योभन्दा पछि ध्वासी बाख्री हेर्ला, सबै लगिदिने भयो।
है है ए हजुरबा, त्यही त बाख्राको पनि नाम ध्वाँसी हुन्छ, फेरि मान्छेको पनि नाम ध्वाँसी हुन्छ, के भएको यस्तो?
हुन्छ त नि, ध्वासीको पेवा हो नि त त्यो बाख्रो। ध्वासीको पेवा बाख्रो भएर बाख्रोको नामै ध्वासी बाख्री।
ए मान्छेको नाम ध्वाँसी भनेर बाख्राको पनि ध्वाँसी राखेको थियो।
बास, जसको पेवा हो त्यसको। चुइसीको पनि पेवा छ एउटा करङ जस्तो, फु गर्दा नि बाख्रा ढल्ला जस्तो भइसक्यो। अब चुइसी पाठी राखिदिनु लागेको छु मैले नाम। सानो छ,
ए त्यस्तो भयो हजुरबा,
त्यस्तो छ।
ल राम्रो।
हाम्रातिर त्यसरी नाम राख्छन् बाख्राको, तिमीहरूकोतिर के गर्छन्, कसरी बाख्राको नाम राख्छन् है?
हाम्रो त केही नै नाम राख्दैनन्, काला काला बाख्रा हुन्छ, सेती बाख्रा र काली बाख्रा भन्छन्।
होइन, के अरे ध्वासी बाख्रीलाई पहिला हामी काली बाख्री भन्थ्यौँ, पछि काली बाख्रीबाट ध्वासीले पेवा लिगे, त्यसपछि अनि हामीले ध्वासी बाख्री भन्न थाले। त्यस्तो हो नि त हाम्रो।
ए त्यस्तो हजुरबा।
नत्र काली बाख्री हो त्यो पहिला,
ए पहिला चाहिँ, अहिले आएर फेरि ध्वाँसी बाख्रा आएको।
अहिले ध्वासी बाख्री। त्यस्तो गजब छ नि त।
ल राम्रो। ए गजब रहेछ हाम्रो।
पेटारे बाख्रा पनि छ नि हाम्रोमा, पेटारे बाख्रा छ है, अनि तिलकाने छ, सिँगारे छ, पेटारे पनि छ, त्यति धेरै बाख्राहरू छन्।
हो
गजब गजबका पो छन् त हामीसँग।
ल, म पनि आज बाख्रा चराउन जाँदैछु, नाम राख्नु पर्ला जस्तो। नामबाट बोलाउँदा त बाख्रा आउँछ कि नाम हुन्छ हो र?
हस्, होइन नभए म नाम राखिदिइहाल्छु नि।
ल हुन्छ हजुर
अब तिम्रो त कस्तो मिल्छ झन्, तिम्रो पेवा बाख्राको नाम लामकाने बाख्रो, तिमी सुजाता लामगादे, तिम्रो बाख्राको नाम लामकाने बाख्रो।
हजुर हो ल ल हुन्छ।
लामकाने बाख्रोको झम्काने कान लौ है बुढी मरी मरी तान के हो?
अब खोइ के हो नि, थैली होइन हजुर त?
हुन्छ थैली, हुन्छ।
हजुर के हो? होइन
लामकाने बाख्राको झम्काने कान लौ है बुढी मरी मरी तान थैली हुन्छ त?
के हो हजुर बा, मलाई भनिदिनु न, थाहा छैन,
भन्दिनँ म, हड्डीलाई सोध,
भनिदिनु न।
हड्डीलाई सोध,
त्यो हड्डी हावाले के के भन्छ के के भन्छ, मैले अर्कै भन्छु।
केही भन्दैन सोध।
हो
होइन तिमीले मलाई हावा भने
होइन नि, मायाले भन्ने।
ओहो, तिमीले पनि हावा भन्यौ भने त हेर मलाई राम्रो भन्ने त कोही पनि पो नभेट्ने भए त, जसले नि हावा भनिदिरहेछ।
हो
हावा भए म तिमीलाई उडाइसक्थेँ अस्ति नै,
हो र भनेको शक्ति हुनु पर्यो नि त,
तिमीलाई मैले पुरै उडाउँथेँ हावा भए।
हो र? हावा पनि त्यो उडाउने खालको शक्ति खालको हावा मात्रै हावा हो कि हावा भनेर पनि धेरै फरक।
ठिक्क भन्यौ, यो चाहिँ नउडाउने खालको, यो कमजोर खालको हावा। यो चाहिँ कस्तो खालको हावा भने यसो त्यो कागज हल्लाउँदाखेरि आउँछ नि हावा, कागज हल्लाउँदाखेरि आएको हावा यो, होइन त?
जे देखे पनि उडाउँछु भन्ने होइन। सपनाहरू देख्ने, सपना पुरा नगर्ने, अनि त्यो हावा त हावा जस्तै पुरा गर्ने खालको हावा होइन कि।
बास ठिक्क भन्यौ, गजब भन्यौ, चित्त बुझो। अनि सुजाता, ल रमाइलो भलाकुसारी भयो, आज भलाकुसारी मात्र गरौँ है।
हजुर हजुर हजुर।
सम्झिँदै गर, फोन गर्दै गर, आउँदै गर, राख ल।
हवस् हजुरबा, फेरि पनि कल।
हस्, धन्यवाद धन्यवाद। हस् त, ल ल ल, धन्यवाद। सिन्धुली तेनकन्याबाट सुजाता लामगादे, लामगादे नातिनी हामीसँग रमाइलो मिठो टक्क कुराकानी भएर मर्दा चट्ट हामीले पिरो खाँदाखेरि जिब्रो टक्क बज्छ नि, हो त्यस्तो कुराकानी गरेर गइसकिन्। उनलाई धन्यवाद। यति बेला फेरि फोन सम्पर्कमा कोही आएका छन्। हड्डी ओके सुटो, मैले कुरा गरेँ है त। हेलो,
हेलो नमस्ते हजुर।
ओके नमस्ते, को बोल्यौ, कहाँबाट?
बोल्दैछु म बिगुबाट दिपा मगर।
बिगुबाट दिपा मगर।
हजुर।
के छ दिपा तिम्रो खबर सुनाउ त, हिजो कुरा भएको थियो कि क्या हो हाम्रो?
भएको थियो भन्नुपर्छ।
त्यसो भए हिजो र आजमा फरक के छ ल भन।
केही पनि छैन, मजाले म त नाचिरहेको छु तपाईँको प्रोग्राम सुनेर। तपाईँको
प्रोग्राम सुनेर कसरी नाच्छौ? गीत बजाए बेलामा त नाच्ला, अब यसरी कुरा गरिरहेको बेलामा कसरी नाच्छौ तिमी?
अब तपाईँहरू नभएको नभएको अब के के कुरा गर्नुहुन्छ अनि त्यही कुरा सुन्दै एकदम यता डान्स।
नभएको कुरा चाहिँ गरेको छैन है, ल्याङ कुरा नगर के। मैले उत्तरबाट घाम उदाउँछ भनेको छ आजसम्म प्रोग्राममा।
अघि मैले त्यस्तै सुनिरहेको, उत्तरबाट घाम पश्चिमतिर के के भनेर सुनिरहेको थिएँ नि त, त्यही भएर।
तिमी पनि के सुन्छौ क्या दिपा, गफाडी हो नि तिमी पनि मान्छे त।
आमामा गफाडी कि तपाईँ गफाडी त अब त्यो मलाई पनि थाहा भएन।
होइन, तिमी पनि मान्छे चाहिँ गफाडी छौ के, मैले थाहा पाइसकेँ हिजो कुरा गर्दाखेरि नै। हो तिमी पनि कडै गफ दिने खालके रहेछौ भनेर मैले महसुस गरिसकेको थिएँ नि त।
हो।
म त फेरि कुरा गर्ने बित्तिकै गफाडीहरू त ट्याक ट्याक छुट्याइदिन्छु नि त।
अनि गफ नगरेर के रुनु त अनि यो प्रोग्राममा कल गरेर।
त्यही त गफै गर्ने हो क्या यो प्रोग्राममा, कुरै गर्ने हो, त्यही त भन्दैछु त भने गफै गर्ने हो, गफाडीहरू आउनुहोस् भने त हो।
अनि हो, मलाई पनि यस्तै यस्तै खालको।
कार्यक्रममा धुरु धुरु रुन आउनु भने होइन होला त,
ए त्यही भएर म चाहिँ
होइन नि होइन। दिपा अनि के गरिरहेछौ ल भन।
यतिखेर त खासै केही पनि गरेको छुइनँ कि, झन् भन्दैछु म नाचेर बसिरहेको छु भनेर।
नाच्नु त नाच्यौ, तिमीले नाच्ने गीत भन त, कुन चाहिँ गीत तिमीलाई सबभन्दा मनपर्छ नाच्नलाई?
हजुर।
कुन चाहिँ गीतमा तिमीलाई नाच्न मन लाग्छ भने के?
मलाई त आम्मामामा यस्तो बब्बाल बब्बाल गीतमा नाच्न मन लाग्छ कि, तर भन्नै आउँदैन नि।
यिनी त समाचारमा नाच्ने मान्छे के, यिनी गीतमा नाच्ने होइन, समाचारमा नाच्ने मान्छे यिनी।
समाचार। ल हजुरबा नमस्कार, हिजो मलाई बाहुन खोजिदिन्छु भने होइन, खोजिदिनु भयो कि नै?
हड्डी छ त बाहुन, कति भन्नु मैले तिमीलाई, हड्डी जतिको गजबको बाहुन यो संसारमा कहाँ छ?
त्यस्तो हड्डी सड्डीको कुरा नगर्नु न, मलाई त एकदम हड्डी नभएको मान्छे।
अर्कै बाहुन खोजिदिनु पर्यो,
हजुर
अर्कै बाहुन,
हजुर।
अर्कै बाहुन
अँ अर्कै बाहुन खोज्नु पऱ्यो क्या, त्यस्तो हड्डी त मलाई चाहिएन। हावा हावा यता यता बिगुतिर कुरा गरेको छ भने हो त्यता रामेछापको डाँडातिरै पुऱ्याउला जस्तो कुरा गर्नुहुन्छ।
यसले पुर्याइहाल्छ त अनि, पुर्याउला जस्तो मान्छे मात्र होइन पुर्याइहाल्छ।
अँ पुऱ्याइहाल्छ, पुरै हाल्ने रहेछ। फेरि मलाई बिगुबाट रामेछापतिर पुऱ्याइदियो भने म के गरौँ क्या?
के गर्नु नि, आनन्दले मजाले टाइम पास, गाउँमा मजाले बस्ने, बेला बेला माइती जाने, हड्डीलाई पनि ससुराली लिएर जाने।
हड्डीलाई ससुराली लिएर गयो भने त मेरो मम्मी ड्याडीले त्यतै फर्काइदिन्छन्, हड्डीलाई एक दिन पनि घरमा राख्दैनन् होला हौ।
किन है
यत्तिकै।
हड्डी हावा छ भनेर हो क्या?
ए हड्डी त पुरै हावा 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 बोलेर केही छैन क्या यो मान्छे त।
गाँठे हड्डीलाई सबैले हावा भन्न लागे त।
अन्त
सबैले हावा भन्न लागे, यसले गर्दा मेरो इज्जत माटोमै मिलाउने भयो जस्तो छ।
नजाने त कुरै हुँदैन हजुर।
ल ठिकै छ, ल ठिकै छ। गाउँघरतिर कस्तो छ आज मौसम ल भनिदेऊ।
ए यतातिर मजाले पानी परिरहेको छ, घाम लागेको छैन,
पानी छिट्टाएको कि दर्केको
मजाले पानी परिरहेको छ। पानी परेको बेलामा हजुरबासँग कुरा गर्दै साथमा हड्डीले के के भन्दै आम्मामामामा गाह्रो छ मलाई।
हो? तिमीलाई पनि हड्डीले जिस्कायो?
नजिस्काउने कुरा हुन्छ, त्यसलाई भेट्यो भने म के पो गर्थेँ होला।
के गर्छौ तिमीले
के गर्नु नि,
भन न?
के गर्दिनँ, माया गर्छु।
माया गर्छौ हो? के ल झन् राम्रो। म पनि मायाको अपेक्षामा छु नि त।
खासमा माया भनेको के हो त्यो नै थाहा भएन होइन।
माया भनेको लभ हो, लभ भनेको माया हो, के थाहा नहुनु भने?
हो हड्डी जस्तो मान्छेलाई त थाहा भइहाल्छ नि, अब मलाई पो थाहा छैन त, अनि तपाईँलाई त अब थाहा भइहाल्छ नि।
हो ल ठिक छ दिपा।
हजुर।
ओके ल ठिक छ। ल रमाइलो कुरा गर्नुलाई प्रोग्राममा आयो, माया नमार होइन है, सम्झिँदै गर ल। ओके ल बाई, राख है। भलाकुसारी मात्र गरेका छौँ क्या आज, केही सुनाउनु पर्दैन। सुनाउन भनेपछि कष्ट हुन्छ नि त हाम्रो लेडिज एन्ड जेन्टलम्यानहरूलाई। केही सुनाउनु न भनेपछि अरर पर्दिने, ढुवा पर्ने, नसुनाउने भन्ने, बरु त्योभन्दा कहिलेकाहीँ भलाकुसारी मात्र गर्ने होइन छोटो। ल ठिक छ, फोन सम्पर्कमा फेरि कोही। हेलो लेडिज एन्ड जेन्टलम्यान, कोही फोन सम्पर्कमा हुनुहुन्थ्यो बट फोन लाइन कट। ठिकै छ, फेरि कोही फोन सम्पर्कमा। हेलो
हजुर नमस्ते, नमस्कार।
नमस्ते, को बोल्यौ, कहाँबाट?
हजुर म को बोलेको जस्तो लाग्यो भन्नु न रे क्या।
तिमी त मनकी रानी हो कि हो कि जस्तो लाग्छ। तिमी मनकी रानी कि खरानी? ल हेर, खरानी नै रहेछन् नि, झन् त्यत्रो मनको रानी भने, तर कुरा गर्न सकेनौ, फोन कट भयो होइन। ल ल केही छैन है, फेरि पनि फोन डायल गर न। रमाइलो गफ गर्नेहरूले मात्र कल गर्नुहोस् है, नत्र ओहो के भन्ने भन्ने लौ भनेर टुवा परेर फोन कट नगर्नु न है। ल फेरि कोही। हेलो ल ठिक छ, ओके ओके ल ल जो हुनुहुन्थ्यो thank you, फेरि पछि फोन गर्नु है। रमाइलो प्रस्तुति हो, गफ गफ भइराखेको छ, अब गीत सुन्नुपर्छ चुइसी, अहिले चुइसी छिन् है। रमाइलो गीत घन्काइदेऊ। रमाइलो गीतभन्दा पछाडि short commercial break after I come back up your radio set. Now listen this song.
हजुरकै साथ यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएम देखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636।
खुरकोटको लागि अमुल कार्की, सम्पर्क नम्बर 9844200596।
रामेछाप गोल्ड कप 2078।
यही आउँदै गरेको बडा दशैंको पावन अवसरमा रामेछाप नगरपालिकाको जागरुक युवा क्लबद्वारा रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता 2078 सञ्चालन गर्न लागेको हुँदा रामेछाप नगरभित्रका खेलाडीहरूलाई यही असोज 18 गतेभित्र आफ्नो टिम दर्ता गरी फुटबल खेलमा सहभागिता जनाई भव्य र सभ्य तरिकाले खेल सम्पन्न गर्न रामेछाप नगरवासी सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
खेल सञ्चालन हुने मिति 2078 असोज 21 गतेदेखि 26 गतेसम्म। उद्घाटन समय बिहान 11 बजे। स्थान रामेछाप नगरपालिका वडा नम्बर 8 टुडी खेल। सम्पर्क व्यक्ति मनिष मगर, सम्पर्क मोबाइल नम्बर 9864007633। वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2078 का लागि निवेदन दिने बारे सूचना।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगार छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को अनुसूची 1 बमोजिमको ढाँचामा 2078 साल असोज मसान्तभित्र निवेदन दिन सम्बन्धित सबै सरकारवालाहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
विद्यार्थीले निवेदन पेश गर्ने निकाय आफू अध्ययनरत शैक्षिक संस्थामा अनुसूची 1 बमोजिमको ढाँचामा।
छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू: श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरी हुनुपर्नेछ।
सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सो सरहदेखि कक्षा 12 सम्मका 18 वर्ष मुनिका बालबालिकाहरूले मात्र निवेदन दिन सक्नेछन्।
मिति 2078 श्रावण मसान्तसम्म उपरोक्त अनुसारको आर्थिक सहायता प्राप्त गर्ने कामदारका बालबालिकालाई मात्र शैक्षिक सत्र 2078 को छात्रवृत्ति उपलब्ध गराइनेछ।
निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू हालसम्म छात्रवृत्ति प्राप्त नगरेकाहरूका लागि
कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि,
निवेदकको संरक्षकको नागरिकताको प्रतिलिपि,
वैदेशिक रोजगारीमा गई मृत्यु भएका कामदारको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि,
बोर्डबाट आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि र राहदानी नम्बर,
वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएका कामदारको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागज,
विद्यार्थीको जन्मदर्ताको प्रतिलिपि,
निवेदक संरक्षक र कामदार बीचको नाता प्रमाणपत्रको प्रतिलिपि।
सम्बन्धित स्थानीय तहको सिफारिस।
थप जानकारीका लागि श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141, वैदेशिक रोजगार बोर्डको फोन नम्बर 01 53 20 311, 01 53 20 433, वेबसाइट www.fepb.gov.np बाट प्राप्त गर्न सकिनेछ।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ रे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि।
रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 960669, 9864 14 17 88।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, ऊ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
तिलगंगा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्नु भयो है, क्या मजा।
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
ठेल न अझै बाइक, सर्भिसिङ गर्ने ठाउँसम्म त पुर्याउनु पर्यो नि।
ह्या, म सक्दिनँ, कति ठेल्नु, जहाँ गए पनि ठेल्नु पर्ने। पहिले नै मैले उपत्यकाभरि बिग्रेको ठाउँमा नै गएर बनाइदिने सुविधा भएको सन अटो भ्यू प्राली नयाँ बानेश्वर काठमाडौँबाट बजाजकै बाइक किनौँ भनेको होइन, मान्ने होइन।
लु भो भो, अब नयाँ किन्नलाई त यो पुरानो साट्नु पर्यो नि पहिला।
त्यसको चिन्तै नगर्नु न, जुनसुकै ब्रान्डको बाइकसँग बजाजको बाइक साट्न पाइने, फाइनान्सको सुविधा भएको, फुल पेमेन्टमा होम डेलिभरीको पनि सुविधा छ नि, त्यही गए त भइगयो नि।
सन अटो भ्यू नामै काफी छ। प्रोपाइटर एनबी खत्री। सम्पर्क मोबाइल नम्बर 9818326493, 9865054462। सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। सोरुमको फोन नम्बर 0147 81946। सर्भिस सेन्टरको फोन नम्बर 0147 90910।
सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ।
अब छोरीको बिहे पनि आइसक्यो। बिहेको लागि भाँडा पनि चाहिने, फेरि पुराना भाँडाहरू साटेर नयाँ भाँडाहरू दिने ठाउँ भइदिए।
ए बुढा,
छ त नि हाम्रै मन्थली बस पार्कमा रहेको तिरुवा भाँडा पसल। त्यहाँ त तामा, पित्तल, माटोका भाँडाहरू आफ्नै कारखानामा अर्डर अनुसार तयार पारिने, साथै पुराना भाँडासँग नयाँ भाँडा पनि साटिन्छ नि। त्यहीँ गएर ल्याए भइगयो नि।
प्रोपाइटर अनिल कुमार तिरुवा, सम्पर्क नम्बर 9869052481, 9844285517। न्यू तिरुवा भाँडा पसल एन्ड सप्लायर्स, मन्थली 1 bus park, Ramechhap.
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
के तपाईँले थाहा पाउनुभयो, मन्थली बस पार्क छेउ ट्राफिक बिट अगाडि विशेषज्ञ सहितको शुभम पोलिक्लिनिक खुल्यो नि।
हो र? अनि त्यहाँ अरू के के सेवा पाइने रहेछ नि?
त्यहाँ त आधुनिक मेसिनबाट आँखा परीक्षण गर्ने, समय समयमा विशेषज्ञ डाक्टरहरूद्वारा शल्यक्रिया गरिने, फाइबरका सिसा, मोबाइल र टेलिभिजनबाट असर नहुने खालको सिसा तथा आधुनिक डिजाइनका फ्रेमहरू पाइन्छ। अनि 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे सेवा, युएसजी सेवा, इसिजी सेवा, भिडियो एक्सरे तथा आधुनिक ल्याबबाट रगत, दिसा पिसाब जाँच गरिनुका साथै दन्त सेवा पनि दिइन्छ। त्यति मात्र कहाँ हो र, हरेक शनिबार निशुल्क प्रेसर, सुगर जाँच र होल बडी चेकअप मात्र 4000मा गरिन्छ।
आँखा जाँच गर्नुहोस्, निरोगी बन्नुहोस्। शुभम पोलिक्लिनिक तपाईँको स्वास्थ्यको शुभ चिन्तक।
थप जानकारीको लागि डाक्टर केशव सिंह धामी र दिपाञ्जली प्रधान। सम्पर्क mobile number 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat अगाडि, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अच्छा ल, रमाइलो गीत घन्क्यो। रमाइलो गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम, त्योभन्दा पछि फेरि पनि स्वागत छ। रमाइलो हँस्यौली ठट्यौली यो व्यङ्ग्यात्मक प्रस्तुति हो। रमाइलो प्रस्तुतिलाई रमाइलो मानेर सुन्ने तपाईँ रमाइलो नाता नातिनाहरू भन्न चाहेँ मैले है। सबैजनाले सुनिराखेका छन्। यति बेला कोही आइबक्सिनु भएको छ मेरो हजुरबा, कुराकानी गरिबक्सियोस् भन्छन् नातिनी चुइसी। लौ कुरा गरौँ। ए हेलो,
हेलो हजुरबा नमस्कार।
नमस्कार नमस्कार, कहाँबाट है?
म खाँडादेवीबाट भन्नुपर्छ हजुरबा।
होइन, अहिले त खाना दैमा होइन।
अहिले केटिएम।
बास देख्यौ कस्तो थाहा पाएको मैले। स्वर सुनेर तिमी कहाँ छौ भनेर भनिदिन्छु म। ओहो, अहिले तिमी कोठामा छौ।
हजुर।
देख्यौ? अनि तिमीले यस्तो मोबाइलमा चट्ट हातमा मोबाइल राखेर चट्ट यसरी काना लगाएर मसँग गफ गर्दैछौ।
हजुर।
ल हेर, म त वर्तमान भूत भविष्य सबै भनिदिन्छु।
थाहा पाउनुहुन्छ कि हजुरबाले त? हजुर हो त।
यति बेला म चाहिँ चट्ट मिडियामा आभादेखि मैले देश खाइदिइसक्थेँ।
हो।
जसरी भूकम्प ज्योतिष आएर चाहिँ देश खाइदिएको थिएँ नि एकपटक, त्यस्तै गरी मैले पनि देश खाइदिन्थेँ होस् भनेर मात्र।
हजुर।
अनि विक्रम,
हजुर हजुरबा।
के हुँदैछ आज? छुट्टी हो?
छुट्टी नै छ हजुरबा, सन्चो छैन त्यही भएर सुतिरहेको छु।
सन्चो छैन? सन्चो बिग्रियो त्यसो भए।
हजुर। हजुर।
ल ख्याल गर्नु पर्यो है।
हस् हजुरबा।
अनि काष्ठमण्डपतिरको खबर के छ, कस्तो छ अहिले, कतिको चहलपहल छ र मौसम कस्तो छ? कस्तो खोकी लागेको गाँठे, खोकी लाग्यो चेप्लियो।
मौसम भन्नुपर्दा घाम लागेको छ हजुरबा, चहलपहल बजारतिर छ धेरै नै अहिले। अब कपडाहरू किन्ने सामानहरू किन्नेहरूको भिडभाड नै छ।
तिमी कहिले आउँछौ गाउँ?
म 17 गते आउँछु हजुरबा।
गर्लफ्रेन्डलाई के ल्याइदिने प्लान बनाछौ?
गर्लफ्रेन्डै छैन, अब खोज्नु पर्ला हजुरबा, खोजिदिनु न एउटा।
लु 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 छैन ल। बालाई के लिएर आइदिने बालाई?
बालाई कपडा,
ए अनि हजुरबालाई?
हजुरबालाई नि कपडा। हजुरबालाई के लिने हजुर भन्नु त तपाईँलाई चाहिँ?
मलाई के ल्याइदिने? जिन्सको पाइन्ट, जिन्सको पाइन्ट।
बुढो भएर नि जिन्सको प्यान्ट सुहाउँदैन होला नि त हजुरबा।
अनि हड्डीहरूलाई सुहाउँछ, त्यही भएर मलाई कस्तो लाउन मन लाग्छ क्या हड्डीहरूले लगाएको देखेर।
हजुर
सोटोलाई अस्ति मैले पुरै मेरो रफ प्यान्ट लगाउनु भनेको सोटोले मानेनन्, तेरो यो मुसाले प्वाल परे प्यान्ट म लाउँछु भन्छन्, त्यस्तो डिजाइनको प्यान्ट भने टेरेनन्।
हड्डी ब्रो नमस्कार,
ओके नमस्ते ब्रो,
के छ सन्चै हुनुहुन्छ?
सन्चै छ ब्रो।
हामी नबसेको नि धेरै भयो, यसो बस्नु पर्थ्यो।
ब्रोको के छ? बस्नु पर्थ्यो अब ब्रो गाउँ आएपछि हामी रोइलो हान्नुपर्छ नि त। हामी भव्य ब्रोहरू गाउँ आएको दिन होइन, क्लबको सबै युवाहरू जम्मा भएर होइन खत्रै हामी चाहिँ पार्टी मनाउनु पर्छ है,
हजुर हस् हुन्छ
रमाइलो गर्नुपर्छ ब्रो गाउँ आएपछि है त।
हुन्छ ब्रो हुन्छ।
ओके ब्रो, अनि के भन्न खोजिरहेको थिएँ ब्रो, कस्तो बिर्सिन्छु हौ मैले आजभोलि।
धेरै त्यो के गर्लफ्रेन्डहरूसँग घुमेपछि यस्तै हुन्छ नि त।
बास गर्लफ्रेन्डहरू धेरै भएपछि अब एउटाले फोन गर्ने कच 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 कच, अर्कोले फोन गर्ने कच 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 कच, अनि फेरि अर्कोले फोन गर्ने, मिलाउनै पर्यो, गाह्रो छ नि होइन त?
हो नि हजुरबा, गाह्रो छ नि।
बरु तिमीलाई ढुक्क छ, आनन्द रिल्याक्स भन्छन् नि इङ्ग्लिसमा।
हजुर मेरो त कोही छैन हजुरबा, एक्लै आनन्द क्या।
गजब गजब होइन त?
अब चाहिँ बनाउनु पर्ला, बनाउनु मेरो अझै भएको छैन नि त हजुरबा।
कहिले हुन्छ है बनाउने बेला? अहिले उहाँ 9 10 11 12 पढ्दाखेरि लप्प पर्छन् उहाँ, हामी बोय फ्रेन्ड गर्ल फ्रेन्ड भनेर हिँड्छन्। अब तिमी अब 26 वर्ष भइसक्दा नि गर्लफ्रेन्ड बनाउँदैनौ, के गर्न खोज्या तिमीले?
ए त्यो पहिला थियो हजुरबा, पहिला थिए, पछि अब अन्तै भागेछन् क्या।
उमेर मिलाइ नि मैले तिम्रो,
उमेर मिलेन हजुरबा।
कसरी मिलेन? 25 26 है, उही त हो।
होइन नि, 25-26 भएको छैन अनि।
के हुन्थ्यौ त? जहिले पनि म 20 वर्ष भन्छौ क्या तिमी पनि।
होइन हजुरबा, म ठ्याक्कै अस्ति हिजो 8 गतेबाट 22 लागेँ, अस्ति हो क्यारे होइन, अस्ति कि।
हाम्रो चोसी हजुरबा म जहिले नि 16, म 16 वर्ष जति देखिन्न त भन्छन्। देखिन्छ देखिन्छ भन्ने भने कि क्या भने कि क्या 16 मात्रै हुन्थी?
ए भर्खर 16 वर्ष मात्रै हो।
अचम्म, क्या 16 मात्रै हुन्थी?
ए मिल्छ जस्तो छ जोडी त्यसो भए।
जहिले नि 16 भने क्या, जहिले नि 16, नघट्ने नबढ्ने, जहिले सोद्धा नि 16 भन्ने।
हजुर ढाँट्छन् क्या हजुरबा अहिलेको नाता नातिनीहरूले।
त्यस्तो ढाँट्ने है। तिम्रो तलब कति छ लु भन त?
हो त। हजुर
भन्दैनौ है। नातिहरूलाई तलब सोध, तलब भन्दैनन्।
हजुर
नातिनीहरूलाई उमेर सोध, उमेर भन्दैनन्।
हजुर हो त हजुरबा,
त्यस्तो क्या।
हो।
ल ठिकै छ। ल ल विक्रम, गफ गफ भयो, रमाइलो कुराकानी भयो।
हजुर हजुर बा।
आज रमाइलो कुराकानी मात्र गरिराखेका छौँ, सम्झिँदै गर, फोन गर्दै गर, राख ल।
ए हस् हजुर बा, नमस्कार।
हस्, धन्यवाद धन्यवाद। खाँडादेवीको नाति अहिले काष्ठमण्डपबाट हामीसँग गफ गर्दै थिए विक्रम कार्की, गफ गरेर गइसकेका छन्। विक्रमलाई धेरै धेरै धन्यवाद है। विक्रम जस्ता धेरै नाता नातिनाहरू हामीलाई अनलाइनबाट पनि सुनिराखेका छन् विभिन्न ठाउँहरूबाट। यति बेला फेरि कोही आएका छन्, हड्डी होक्क सुटो कुरा गरौँ है त। हेलो
नमस्कार हजुर,
नमस्ते ब्रो, नमस्ते। कहाँबाट ब्रो?
म बोल्दैछु दुरा गाउँबाट पल।
पल, के छ पल ब्रो?
एकदम ठिकठाक छ भन्नुपर्छ। के छ हजुरको?
ठिक छ ब्रो, ठिक छ। के गर्दै ब्रो यति बेला?
यति बेला त यस्तै हो, धान रुङ्न बाँदर रुँगेर बसिरहेको छु। धान खान आउँछ त्यही भएर।
बाँदर रुङ्या हो ब्रो?
हजुर हजुर,
ब्रोलाई नै बाँदरले रुङ्देला नि फेरि।
रुङ्दिँदैन कहाँ बाँदरले रुङ्दिनु, अब म चाहिँ रुँगेर बस्छु।
ब्रो चाहिँ बाँदर रुङ्न बसेको होइन, बाँदरको ग्याङहरू आएर पुरै ब्रोलाई घेरिरहेरे क्या। टन्नै बाँदरहरू आएर सबै बाँदरहरूले ब्रोलाई घेरिरहेरे होइन।
अनि एउटा बुढो बाँदर चट्ट बिचमा आएर हे भनेर डाइलग हानेर अरे, त्यो अवस्थामा ब्रोले के गर्थ्यो ल?
के गर्नु, बाँदरले मान्छेसँग के सक्थ्यो होला र?
नसक्ने कुरो, बाँदरको ग्याङ आयो भने सक्दैन। सबै बाँदरको ग्याङहरू आएर ब्रोलाई चाहिँ सबै कोही ब्रोको टाउकोमा चढ्ने, कोही घाँटीमा चढ्ने, कोही चाहिँ ब्रोलाई के घुमाउने, कोही चड्काउने गरिरहेको अरे क्या। यदि बाई चान्स होइन नहोला, फर इक्जाम्पल यदि त्यस्तो भयो भने ब्रोले के गर्छ त्यो बेलामा?
अब म एक्लै हुन्न, मेरो पनि साथीहरू भइहाल्छ नि, ग्याङहरू अलिअलि त। अनि अब साथीहरूले सहयोग हानिहाल्छ नि, बाँदरलाई त उडी उडी हानिहाल्छ नि फेरि साथीहरूले।
हान्छ ब्रो हान्छ, हामीलाई नै थाहा छ। ओहो, अस्ति उहाँ तिखीलाई बाँदर धपाउन पठाएको, तिखीलाई रातो बाँदरले 3 चड्कन हानेर पठाएछ
अब त्यति धेरै आयो भने त कुत्तो लाग्यो भने त भाग्ने हो नि गुटुङ गार नत्र।
होइन? ब्रो पनि बाँदरदेखि थरर हुने रहेछ नि ब्रो,
होइन, त्यति धेरै डर लाग्दैन।
लाग्दैन? ओ हुन त फेरि बाँदरहरू पनि मान्छे जस्तै हुलिया हुन्छ है। ल ठिक छ ठिक छ ब्रो, बाँदर हेरिरह हो क्या अरे ब्रो, अलि राम्रोसँग हेरौँ है, सबै खाइदेला फेरि मकैहरू। के छ बारीमा अहिले?
अहिले त बारीमा होइन, धान रुँगेर बसिरहेको खेतमा।
खेतमा चाहिँ?
हजुर।
ओके छ त ब्रो। ल सुड्डोसँग कुरा गरौँ ल, दिएँ सुड्डोलाई।
हुन्छ। उहाँ नमस्कार हजुर।
नमस्कार नमस्कार नाते पल पल पर हर पल हल हल के रे पल पल हर पल हर पल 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 सम्झन्छु म तिमीलाई, सम्झन्छु म तिमीलाई, सधैँभरि सधैँभरि सम्झन्छु म तिमीलाई।
हजुर।
कस्तो राम्रो गीत बन्नु देख्यौ?
हो, मैले पनि धेरै सम्झिरहेको छु हजुरबा, म चाहिँ गीतबाटै नभनिकन मुखले भनिदिएँ।
मैले त गीत गाएको क्या अचम्म, तर सम्झाएको छु है तिमीलाई पनि।
मैले पनि धेरै सम्झाएको छु हजुरबालाई।
ल ठिक छ। अनि के अरे गाउँघरतिर उन्नति प्रगति के हुँदैछ लु भनिदेऊ।
अब उन्नति प्रगति भनेको यस्तै त हो नि, अब धानहरू फल्दैछ होइन, कोदोहरू झुल्दैछ, घामहरू यस्तो चर्को लागिरहेछ, यस्तै यस्तै छ भन्नुपर्छ।
ठिक छ। दसैँ आउन लाग्यो जस्तो महसुस गरेका छौ छैनौ?
अब मनले चाहिँ त्यति धेरै छैन, तैपनि अब धानहरू झोलेर कोदोहरू फुल्दाखेरि चाहिँ दसैँ आउनु लागेको हो कि हो जस्तो भइरहेछ अलिअलि।
गैरी खेतमा धान झोल्दा, गैरी खेतमा धान झोल्दा, सिरान पाटामा कोदो, धान कोदो झुलेपछि आहा गीत बिर्सेपछि के गर्नु त, कसको के लाग्छ त? के यो बनिया गीत भए पो सर्लक्क गाइदिनु, अरूले तयार गरेका थिए सुनेर, आफैले बनाएर गाउन त ठाउँको ठाउँ गाह्रो पर्छ नि, पर्दैन त?
हो, पर्छ हजुरबा, पर्छ।
ल ठिक छ ल। पल्ल समय छैन, सकियो है, अब भरे भोलि कुरा गरौँला, आउँदै गरेर राख ल।
हुन्छ हजुरबा, बाई।
हस्, धन्यवाद धन्यवाद। पल घरती मगर हामीसँग गफ गर्दै थिए नाति पल उता दुरा गाउँबाट। ल रमाइलो प्रस्तुतिमा रमाइलो गफ गर्दा गर्दै अब जाने बेला हुन लागिसकेको छ नाता नातिना, 2 बज्न लागिसक्यो है। रमाइलो मान्नुभयो कार्यक्रम सुन्नुभयो देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट सबै सबैलाई धन्यवाद। कस्तो लाग्छ कार्यक्रम? तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू दिँदै गर्नुहोस्, फोन गर्नुहोस्, फोन प्रयास गर्नुहोस्, कार्यक्रम जस्तो लाग्छ त्यस्तै भन्नुहोस्, आउनुहोस् कार्यक्रममा, माया नमार्नुहोस् है। फोन गर्ने, फोन प्रयास गर्ने सबैलाई धन्यवाद, सुन्ने सबैलाई धन्यवाद, फोन उठाउने गीत बजाउने नातिनी चुइसीलाई धन्यवाद। कार्यक्रमबाट नाता नातिनाको प्यारो हजुरबाउ म स्वर सम्राट तनावी प्रसादसँगै हड्डी पनि थियो, हड्डी हामी सबैजना गयौँ। ल भेटौँला, भोलि गफ गरौँला। हस् त लु, बाई बाई।
तिम्रो घरमा सिलौटो